नमस्कार।
नमस्कार।
उहाँ हुनुहुन्छ गुणप्रसाद आचार्य, जसले काठमाडौँको अद्वैत मार्गमा पुस्तक सेन्टर चलाइरहनु भएको छ र उहाँ 2035-36देखि नै नेपालको वामपन्थी राजनीतिमा आबद्ध रहँदै आउनुभएको छ। एउटा व्यावसायिक रूपमा मात्र उहाँले यो पुस्तक पसल आफ्नो जीविकोपार्जनको लागि चलाउनु भएको हो र उहाँ राजनीतिक रूपमा पनि एउटा सचेत व्यक्तित्व हुनुहुन्छ। भर्खर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले विभिन्न काठमाडौँ महानगरपालिकाको सुन्दरताको लागि भन्दै उहाँले विभिन्न पसलहरू र फुटपाथहरूलाई विस्थापन गर्दै चाहिँ लैजानु भएको छ र विस्थापन गर्ने क्रममा उहाँ पनि शहीद शुक्र माविको प्राङ्गणमा काठमाडौँ महानगरपालिकाको अन्तर्गतको ओडा र यहाँको सरकारी निकायको नियम र कानुन सम्मत रूपमा दर्ता भएको पुस्तक पसल एकाएक काठमाडौँ महानगरपालिकाले 3 दिनभित्र छोड्ने आदेश दिएपछि अकस्मात त्यहाँबाट विस्थापन हुनुभएको छ र यो घटनालाई उहाँले कसरी हेर्नुभएको छ, यस विषयमा आज हामीले उहाँसँग थप कुराकानी गर्नेछौँ। यसलाई तपाईँले कसरी लिनुभएको छ यो घटनालाई?
पहिलो नम्बरमा हामी पुस्तक सेन्टर, म गुणप्रसाद आचार्य, पुस्तक सेन्टर नाम गरेको पुस्तक पसल म चलाएको अद्वैत मार्गमा झन्डै 15-16 वर्ष भयो। हाम्रो चाहिँ पुस्तक सेन्टर वैधानिक रूपमा भनौँ नेपाल सरकारको वाणिज्य विभागमा दर्ता छ, केन्द्रीय करमा हामी दर्ता छौँ र कर तिर्छौँ र स्थानीय निकायमा समेत वार्ड नम्बर 28मा हामी स्थानीय निकायको नियमअनुसार दर्ता छौँ र हामीले स्कुलको सम्झौता अनुसार भाडा बुझाउँछौँ र त्यति मात्रै होइन, हामीले स्कुलको घरबाल कर समेत पनि हामीले बुझाउँछौँ र उहाँहरूले स्कुलको सम्झौता अनुसार नभएर उहाँहरूको महानगरपालिकाको फर्मेट अनुसार सम्झौता गरेर त्यसरी हामीले चाहिँ नगरपालिकामा त्यसरी भन्नुहोस् न वार्ड नम्बर 28मा दर्ता छौँ। यसरी दर्ता भएको पसल जसले कर बुझाएको छ, दर्ता पनि छ, सम्झौता पनि छ, होइन, त्यसपछि सम्झौताको अवधि पनि छ, सबै चिजहरू भएको पसललाई एकाएक फेरि उहाँहरूले भने जस्तै स्कुल भवनभित्र विद्यार्थीहरूलाई कोठाहरू नभएर वा त्यो खालको पठन पाठन नभएर होइन, सार्वजनिक उहरू हस्तक्षेप गरेर पनि होइन। यदि उहाँहरूले स्कुलले चाहिँ त्यस्तो प्रकारको अनियमितता गरेको भए स्कुलको होइन तपाईँको आन्तरिक स्रोतहरू उहाँहरूले चेक गर्न सक्ने अधिकार छ उहाँहरूलाई। किनभने उहाँहरूले चाहिँ स्कुलले लुकायो भन्नुहुन्छ भने हामीले बकाइदाले स्कुलले दिएको सम्झौता अनुसार घरबाल कर बुझाएको छौँ। त्यो आधारमा उहाँहरूले सिङ्गो चाहिँ स्कुलको चाहिँ उस के होइन उहाँहरूले छानबिन गर्न सक्नुहुन्छ आर्थिक स्रोतहरू। उहाँहरूले स्कुलमा चाहिँ यसरी +2 चलाइराख्नुपर्छ, कैयौँ निजी स्रोतबाट चाहिँ कर्मचारीहरू राख्नुभएको छ। उहाँहरूले एकाएक हामी सबै दिन्छौँ भनेर अहिले लथालिङ्ग अवस्थामा, किनभने उहाँहरूले सोचे जस्तो शहीद शुक्र मावि यहाँको केही होइन लोकल मान्छेहरूले होइन जग्गा दिएर बनाइएर सञ्चालन भएको लामो इतिहास बोकेको स्कुल हो र उहाँहरूले त्यो सटर बनाएर त्यसरी निश्चित होइन पैसाहरू उठाएर त्यो विद्यालय सञ्चालन गर्नलाई लामो अवधिदेखि त्यहाँ आय स्रोतहरू जुटाउँदै आउनुभएको छ उहाँहरूले। त्यसरी
तपाईँले त्यहाँ कति वर्ष पसल गर्नुभएको थियो र तपाईँको सम्झौता कहिलेसम्मको लागि थियो?
हामीले 65-66देखि पसल शहीद शुक्र माविमा गर्दै आएका छौँ र हाम्रो सम्झौता अहिले पनि होइन 82 श्रावण वर्षसम्म हाम्रो सम्झौता छ। त्यो उहाँहरूकै फर्मेट अनुसार होइन त्यो सम्झौता छ र हामीले उहाँहरू नगरपालिकालाई पनि अग्रिम तपाईँ भन्नु यो असारसम्मको अग्रिम चाहिँ कर बुझाएका छौँ, त्यसपछि घरबार कर पनि बुझाएका छौँ होइन, त्यसपछि कर
ए असारसम्मको अग्रिम कर पनि तपाईँहरूले बुझाइसक्नु भएको छ?
बुझाइसकेका छौँ, घरबाल कर समेत पनि बुझाएका छौँ। मेरो व्यवसाय कर त हामी बुझाउँछौँ नै, त्यति मात्रै होइन घरबाल कर समेत पनि बुझाएछौँ।
बुझाइसक्नु भएको छ।
उहाँहरूले यदि स्कुलले अनियमितता गर्यो भन्नुहुन्छ भने त्यो आधारमा छानबिन गर्न सक्नुहुन्थ्यो र उहाँहरूले चाहिँ स्कुललाई हामीले पहिला सूचना गरेको भनेर जे भन्नुभएको छ मिडियामा, हामीलाई कुनै जानकारी छैन। स्कुललाई हामीले सोद्धाखेरि उहाँहरूले पनि कुनै जानकारी छैन। उहाँहरूले मिडिया मार्फत चाहिँ रिसम्झौता नगर्ने भनेर भन्नुभएको छ भनेर उहाँहरूले भन्नुभएको थियो। यदि त्यस्तो हो भने पनि हामीलाई होइन इमान्दारीपूर्वक अब आइन्दा तपाईँहरूलाई रिसम्झौता हुन्न, तपाईँहरू आफ्नो तयारी गर्नुहोस् वा नगरपालिका स्थानीय निकाय स्थानीय सरकार भएकोले उहाँहरूले वैकल्पिक रूपमा तपाईँहरूले यसो गर्नुहोस् वा यो ठाउँमा जानुहोस् वा तपाईँहरूले आफ्नो प्रकारले चाहिँ गर्नुहोस् भनेको भए हामी उहाँहरूलाई सहयोग गर्न कुनै प्रकारले हिचकिच गर्ने थिएनौँ, हामीले सहयोग गर्छौँ।
ए तपाईँहरूलाई त्यो किसिमको कुनै सूचना पनि जारी गरिएन
हामीलाई त तपाईँ भन्नु 3 दिनको सूचना भनेको त स्कुललाई हो, हामीलाई त 1 घन्टाको सूचना पनि भएन। एकाएक उहाँहरू 3-4 गाडी चाहिँ सुरक्षा निकायको मान्छेहरू आउनुभयो, स्थानीय होइन निकायको सुरक्षा निकायको मान्छेहरू आउनुभयो, तपाईँहरू सबै खाली गर्नुहोस्, यहाँ व्यापार गर्न पाउनुहुन्न। उहाँहरूलाई म च्यालेन्ज के दिन चाहन्छु भने शैक्षिक संस्थाभित्र स्वयं कैयौँ विद्यालयले त्यहाँभित्र पाठ्य पुस्तकहरू होइन स्कुलले बेचेको छ, कापी कलमहरू बेचेको छ, सारा चिजहरू गरेको छ। उहाँहरू त्यो छानबिन गर्न सक्नुहुन्न, हिम्मत छैन उहाँहरूको होइन। काठमाडौँ महानगरपालिकाभित्र भएका हजारौँ पसलहरू उहाँहरूको चाहिँ उसमा निकायमा दर्ता छैनन्। उहाँहरू जो दर्ता छ, जो इमान्दार छ, जो राज्यप्रति वफादार छ, उहाँहरूको सहयोगी हो, उहाँहरूलाई सहयोग गर्नु छ। हाम्रो करबाट उहाँहरू मातिएर आएर उहाँहरू इमान्दार जनतामाथि आएर उहाँहरूले बर्बर प्रकारको दमन गर्नुभयो। त्यो भनेको बर्बर प्रकारको दमन 3 दिन होइन, हामीलाई 1 घन्टाको पनि सूचना नदिकन उहाँहरूले एकाएक आएर तपाईँहरूको सामान यहाँबाट हटाउनुहोस्, नभए हामी जे पनि गर्न तयार छौँ भनेर एउटा भन्नुहोस् न अराजक तपाईँ तानाशाही प्रकारले चाहिँ उहाँहरूले चाहिँ त्यो प्रकारको धम्की दिनुभयो। र कैयौँ सटर हाम्रो भनौँ न विद्यालयभित्र भएका 22वटा सटर त तपाईँ भन्नुहोस् त्यो 1 घन्टापछि उहाँहरू तहस नहस, उहाँहरू मानसिक रूपमा विक्षेप्त हुनुभयो उहाँहरू, किनभने एक आफूले गरेको पेसा व्यवसाय र सिङ्गो तपाईँ भनौँ न त्यो रोजगारीको अवसर गुमाउनु भयो।
होइन? अब त्यो लगानी भयो, अब तपाईँको त्यसको कुनै पनि तपाईँहरूलाई चाहिँ के भन्दा एउटा व्यवसाय गरेर बसिरहेका व्यवसायीहरूलाई कुनै समय सीमा नतोकिकन एकाएक अब 3 दिनभित्र छोड्नु भनेपछि त एउटा आतङ्क छ।
3 दिन होइन, 3 दिन भनेको स्कुललाई 3 दिनभित्र उहाँहरूले भन्नुभयो अरे, तर हामीलाई 1 सेकेन्डको पनि समय दिनु भएन। 1 सेकेन्डको पनि समय नदिएर हामी रोई कराई गरिसकेपछि उहाँहरूले 7 दिनभित्र सामान हटाउनुहोस् भनेर त्यसपछि हामीहरू होइन तपाईँ उहाँहरूले चाहिँ मौखिक रूपमा त्यहाँ बाटोमा त्यो कुरा गर्नुभयो, तर 1 रुपियाँको पनि व्यापार गर्न पाउनुहुन्न भनेर त्यसरी उ गर्नुभयो भनौँ न। उहाँहरूले धम्कीपूर्ण तरिकाले त्यहाँ आएको चाहिँ होइन उहाँहरू चाहिँ नगरपालिकाको कर्मचारीहरूले त्यो गर्नुभयो। उहाँहरूका नाराहरू छन्, जस्तो मान्छेहरूलाई चाहिँ भन्नुहोस् न उहाँहरूलाई अब श्रममा लगाउने भनेर उहाँहरूले विभिन्न नारा दिनुहुन्छ। हामी स्वयं श्रम गर्ने मान्छेहरू, स्वयं व्यवसाय गर्ने मान्छेहरू, स्वयं रोजगारी उत्पादन गर्ने मान्छेहरूलाई उहाँहरूले विस्थापित गराएर हिजो सडकबाट दशौँ लाख मान्छेहरू उहाँहरूले विस्थापित गराउनु भयो। त्यसपछि गएर सुकुम्बासीको नाममा कैयौँ मान्छेहरू विस्थापित गराउनु भयो। त्यसपछि गएर तपाईँ भन्नुहोस् निजी विद्यालयभित्रको चाहिँ तपाईँ सटरहरू विद्यालयमा प्रयोग गर्ने नाममा उहाँ त्यहाँभित्र भएको विभिन्न प्रकारका होइन आय स्रोत आदि इत्यादिलाई र ती सबैलाई करको दायरामा ल्याउनुको सट्ट गुन्डागर्दी प्रकारले उहाँहरूलाई सबैलाई विस्थापित गराउनु भयो। उहाँहरूको रोजगारी चाहिँ ध्वस्त बनाउनु भयो। पहिलो नम्बरमा तपाईँ भन्नुहोस् अहिले यस्तो अवस्था छ मानवीय रूपमा पनि होइन यसरी गुन्डागर्दी शैलीमा यस्तो आतङ्क मचाउन आवश्यक छैन, किनभने विश्वव्यापी रूपमा कोरोनाले थलिएको, अझ हाम्रो देश तपाईँ भन्नुहोस् 72को भूकम्प, त्यसपछिको कोरोना, इन्डियाको नाकाबन्दी, ती लगायतका विभिन्न प्रकारले आर्थिक रूपमा छेद विच्छेद अवस्था भएको, थलिएको, मान्छे उठ्न नसकिएको होइन, लाखौँ लाखौँ मान्छेहरू चाहिँ तपाईँ होइन बिरामी विक्षिप्त अवस्था, डिप्रेसनको अवस्थामा पुगेको अवस्थामा एउटा मानवीय शैलीमा होइन एउटा चाहिँ उनीहरूलाई चाहिँ राहत दिने शैलीमा हामी गार्जेन हौँ, स्थानीय निकाय भनेको यहाँका जनताका गार्जेन हौँ, उहाँहरूको समस्या हामीले बुझ्नुपर्छ, उहाँहरूको दुःख पीडामा हामी साथ रहनुपर्छ भन्ने कुराहरू उहाँहरूमा कुनै प्रकारको मानवता पनि भएन, कुनै प्रकारको सहानुभूति पनि भएन, कुनै प्रकारको रोजगारी होइन उत्पादनतिर पनि उहाँहरूको ध्यान गएन। यी आदि इत्यादिले गर्दाखेरि हामी यो भन्न सक्छौँ कि उहाँहरू रोजगारीमूलक काम दिने पक्षमा हुनुहुन्न। एक दोस्रो, यो देशका 80% जनता जसले श्रम गरेर बाँचेका छन् उहाँहरूलाई सहयोग गर्ने पक्षमा हुनुहुन्न। दोस्रो, तेस्रो, उहाँहरूको काम मैले भने उहाँहरूको काम गराइ हो भने नि न्यूनतम रूपमा तपाईँ 5 बजेभन्दा अगाडि महानगरमा तपाईँ मर्निङ वाक गर्न जानुहोस्, तपाईँ पिसाब गर्ने ठाउँ एउटा टोयलेट पनि छैन।
ए महानगरभित्र तपाईँको त्यस्तो समस्या छ,
त्यस्तो समाज भने न्यूनतम तपाईँ भन्नुहोस् निःशुल्क तपाईँ भन्नुहोस् ल तपाईँको गोजीमा 20 रुपियाँ वा 25 रुपियाँ छैन भने तपाईँले पिउन पानी पाउन सक्नुहुन्न महानगरले, त्यति व्यवस्था छैन।
तर यो मूलधारका आफूलाई मिडिया भन्नेहरू हुन त नेपालमा अब धेरै मिडियाहरू कस्तो छ भन्दा जसरी युक्रेनमा जेलेन्स्की उत्पादन गर्नका निमित्त जर्ज सोरोसको लगानी छ, त्यही खालका लगानी भएका धेरै मिडियाहरू छन्। त्यसमध्ये 42-43वटा मिडियाका नामहरू त बाहिर पनि आएका छन्। तर यो खालका मिडियाहरूले त एकदम बालेनले अत्यन्त राम्रो काम गरेको, महानगरपालिकालाई एकदम नेपाल काठमाडौँ महानगरपालिकालाई अन्तर्राष्ट्रिय महानगरपालिका अनुसारको मापदण्डमा पुर्याउन चाहिँ काम गरिरहेको र बालेन जस्तो नेता चाहिन्छ भन्ने किसिमले चाहिँ उनीहरूले चाहिँ समाचार र विचारहरू सम्प्रेषण गरिरहेका छन्। यो तपाईँलाई कसरी लाग्छ? तपाईँ त एउटा लामो राजनीतिक जीवनबाट पनि आउनु भएको हो।
पहिलो नम्बर त तपाईँ आम जनता, मैले भन्छु 80% भन्दा बढी जनताको पक्षमा काम गरिन्न भने त्यो काम कसरी राम्रो हुनसक्छ?
पछि काठमाडौँको लागि यो
उहाँहरूले त्यसको जवाब दिनुपर्छ। आफैलाई मिडिया, जनताको पक्षको मिडिया वा मूलधारको मिडिया भनेर मात्रै मिडिया हुन सक्दैन, किनभने हिजो कैयौँ मिडियाको नाममा आएका चिजहरू पनि त्यसरी हटेर गएका हुन्छन् र कुनै प्रभावमा पर्ने, स्वतन्त्र रूपमा नजाने भनेको पनि मिडिया होइन।
मान्छेलाई थाहा छैन राख्ने ठाउँ सहर फोहोर हुन्छ भनेर मैले
त्यो कारणले गर्दाखेरि जस्तो अहिले भएछ त्यसलाई सूक्ष्म तरिकाले मैले भने उहाँहरूलाई च्यालेन्ज दिइसकेको छु। तपाईँ भन्नुहोस्, यो देशका आम नागरिक विदेश पलायन हुनुमा, चाहे त्यो पढ्ने नाममा होस् वा रोजगारी गर्ने नाममा होस् वा एन केन बाँच्ने आर्थिक मन्दीबाट बाँच्ने नाममा होस्, लाखौँको सङ्ख्यामा तपाईँ जब मान्छे विदेश पलायन हुन्छ त्यो के कारणले हुन्छ? तपाईँहरू सूक्ष्म तरिकाले हेर्न सक्नुहुन्छ।
भोलि महानगरले गरेको मान्छे त्यो मैले गरेँ होइन, उसले गरे त्यो भन्छ नि त, कानुन राज्य
म ती ठुला मिडिया भन्नेलाई च्यालेन्ज दिन सक्छु, तपाईँ एक घन्टा गएर खुल्ला आकाशमुनि चाहिँ गएर एक घन्टा वा चना चटपटी बेच्नुहोस् वा कुनै कट्टुबन्डी बेच्नुहोस् वा मकै पोलेर हेर्नुहोस् मान्छे बाँच्नलाई के सम्म गरेका छन्। हिजो सडकका मान्छेहरू विस्थापित गराउँदा, दसौँ लाख मान्छे विस्थापित गराउँदा कैयौँ मान्छे गाउँ फर्के। अहिले गाउँको स्थिति भयावह छ। कैयौँ मान्छे, लाखौँ लाखौँ मान्छे विदेश जान बाध्यता भए, कैयौँ मान्छे डिप्रेसनको शिकार भए। त्यति मात्रै होइन, कैयौँ मान्छेहरू देह व्यापार गर्न समेत पनि बाध्यता पारियो र कैयौँ मान्छेले आत्महत्या गर्यो। त्यो आत्महत्याको जिम्मा कसले लिन्छ? कैयौँ मान्छेहरू त्यसरी आत्महत्या गर्ने स्थितिमा भएर कैयौँ मान्छेहरूको अहिले पनि मानसिक सन्तुलन बिग्रेको छ। त्यो सबै कारण भनेको उहाँहरूको कारण हो। त्यो कुराहरू उहाँहरू सूक्ष्म तरिकाले हेर्नुभयो, हेर्नुहुन्छ भने तपाईँ त्यसमा जानुहोस्, हामीसँग बहस गर्न आउनुहोस्, होइन? यो चिजहरूको तथ्य चाहिँ तपाईँहरू चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। हिजो ती सडकमा काम गर्नेहरू वा तपाईँ ती होइन ती कबाडहरू बेचेर चाहिँ बाँच्नेहरू वा सुकुम्बासीमा बसेर होइन केही रोजगारी गरेर बाँच्नेहरू, केही मान्छे त्यहाँ घुस्या होला नि, त्यो दोस्रो कुरा हो। छानबिन गर्नुहोस् तपाईँ पहिलो नम्बरमा। जस्तो भन्नुहोस्, हाम्रै पनि छानबिन गर्नुहोस्। कोही मान्छेहरू होइन व्यवसाय गर्न दर्ता नभइकन गरे होलान्, कोही के कर नबुझा होलान्, उनीहरूलाई सम्झाइ बुझाइ करको दायरामा ल्याउनुहोस्। तपाईँले यति कर दिनुहोस्, प्लस तपाईँको करमा यति प्लस हुन्छ र तपाईँलाई पेन्सनको व्यवस्था हुन्छ भन्नुहोस्। हामी तयार छौँ र आम मान्छे तयार हुन्छन्। तपाईँहरू त्यो नगरिकन, सूक्ष्म तरिकाले नहेरिकन मान्छेलाई दुःख दिने, अहिलेको आर्थिक मन्दीमा विश्वव्यापी रूपमा भएको समस्यामा उहाँहरू मलामको रूपमा आउनुपर्नेमा एकदमै तपाईँ भनौँ न एकदम पीडाको अवस्थामा, एकदम काँडाको अवस्थामा आउनु भनेको अत्यन्तै गलत हो र ठुला भनिएका मिडियाहरूले पनि त्यो पक्षमा नलेखिनु अर्को दुःखको कुरा हो। किनभने हाई हाई मात्रै होइन, त्यसलाई सूक्ष्म तरिकाले हेर्नुहोस्, जे चिज हो त्यसलाई अत्यन्तै गहिराइमा गएर हेर्नुहोस्। त्यसरी हेर्नुभयो भने त्यहाँको ऐना छर्लङ्ग देखिन्छ। हाम्रो देशको यो अवस्था हुनुमा, मान्छे पलायन हुनुमा, विदेश जानुमा, होइन गाउँका गाउँ सिद्धिनुमा र सहर पनि खाली हुँदै जानुमा, +2 पछि विद्यार्थी नहुनुमा, कैयौँ विद्यार्थीहरू तपाईँ अहिले ल हामी पुस्तक व्यवसायीहरूले बिहानदेखि होइन बेलुकीसम्म बस्दाखेरि झन्डै झन्डै 70% भनौँ न गैर विद्यार्थीहरू भनेको विदेश पढ्न जाने वा विदेश काम गर्न जाने वा भाषा सिक्ने, चाहे त्यो कोरिया जाने होस्, चाहे जर्मन जाने होस्, चाहे जापान जाने होस्, चाहे इजरायल जाने होस्, चाहे अस्ट्रेलिया जाने होस्, ती विद्यार्थीहरू वा त्यहाँ काम गर्न जाने होइन मजदुरहरू वा अरू होइन पेसा व्यवसाय गर्न जाने मान्छेहरूले मात्रै कापी कलम र भाषा किताब किन्छ। यहाँ विद्यार्थीहरूले किन्ने भन्ने सम्भावनै छैन। तपाईँ भन्नु यस्तो स्थिति भइसक्यो। के यो राजनीतिक दलहरू, के यहाँका चाहिँ तपाईँ भन्नु स्थानीय निकायका होइन आफूलाई अधिकारकर्मी भन्नेहरू र स्थानीय निकायका आफूलाई चाहिँ जल्दा बल्दा भन्नेहरूले के बुझ्नुभएको छ? उहाँहरूले कतिजना मान्छेहरूलाई चाहिँ रोजगारी दिनुभयो यो देशमा, कतिजना मान्छेहरूलाई चाहिँ व्यवसायीकरण गर्नुभयो र कतिजना मान्छेहरूलाई सहयोग गर्नुभयो। तपाईँ केही डोजरहरू लिएर केही घर भत्काएर त्यसपछि गएर एकैछिनमा चाहिँ हा गर्ने भनेको त पहिरो जाँदा खुसी हुने जस्तो, बाटो पुर्दाखेरि घर भत्किँदा भूकम्प जाँदा खुसी हुने जस्तो कुरा हो होइन। उहाँहरूलाई वैकल्पिक उपाय नदिकन, उहाँहरूलाई सचेत नगराइकन, उहाँहरू यो कारणले करको दायरामा हुनुहुन्न भनेर उहाँहरूलाई अवगत नगराइकन होइन, सूचना लुकाएर होइन कैयौँ निर्णयहरू आफू निश्चित एउटा चाहिँ घेराभित्र राखेर गरिने कामहरू जनताको पक्षमा हुन्नन्। चाहे त्यो स्थानीय निकायले गरोस्, चाहे सङ्घले गरोस्, चाहे ठुला भनेका मिडियाले गरिने कामहरू हुन्, यी सबै प्रकारका कामहरू जनताका पक्षमा होइनन्, जनविरोधी काम हुन्।
किनभने अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह त अब यहाँका हेभिवेट उम्मेदवार नेकपा एमालेका केशव स्थापितदेखि 46 सालको आन्दोलनका कमान्डर गणेशमान सिंहकी बुहारी सिर्जना सिंहसम्मलाई हराएर उहाँ स्वतन्त्र रूपमा विजय भएर आउनुभएको हो। अब जनताले त बालेन शाहबाट एउटा ठुलो अपेक्षा गरेका थिए, तथापि अब यहाँका मूलधारका मिडियाहरूले त अब बालेन शाहले अत्यन्त राम्रो काम गर्नुभएको र महानगरपालिकालाई अन्तर्राष्ट्रिय महानगरपालिका बराबरै मापदण्डमा पुर्याउनको निमित्त उहाँले चाहिँ अब एकदम उत्साहजनक रूपमै के भन्दा नेपालका स्थानीय निकायका अन्य प्रतिनिधिहरूभन्दा बालेन शाहले राम्रो गरेको भनेर अहिले पनि बोकिरहेका छन्। तर तपाईँसँग कुरा गर्दा त यो त धरती र तपाईँको जुन के भन्दा आसमानको फरक जस्तो कुरा भयो। स्थानीय अब तपाईँको पीडा अथवा तपाईँ जस्ता व्यवसायीहरूको पीडा, सर्वसाधारण व्यवसायीहरूको पीडा र यहाँका मूलधारका मिडियाहरूले लेखेको कुरा हेर्दा त यो धरती र आसमान जस्तो फरक भयो नि।
एकदमै भयो। किन भयो भन्नुहुन्छ भने यसको एकदमै कारण के हो भने काठमाडौँका जनताले हिजो नानीमैया दाहाललाई पनि जिताएका हुन् र कुनै मान्छेले जित्ने बित्तिकै त्यो हेभी हुन्छ, त्यसले राम्रो काम गर्छ भन्ने कुराहरू होइन। एउटा कुरा जनतामा पनि के भरम पर्यो भन्ने मलाई लाग्छ भने जनताहरू हिजो नेताहरू वा राजनीतिक दलहरूले गरेको कामप्रति उनीहरूमा एक प्रकारको वितृष्णा पैदा भएको थियो। त्यो वितृष्णाबाट उनीहरू के भयो भन्नुहुन्छ तपाईँ होइन, जस्तो तेलबाट उफ्रेर बहुरामा भन्नुहोस् न, आगोमा गए जस्तो अवस्था भयो यो, होइन, को प्रतिफल हो बाल्य हो, त्यो चाहिँ एकदमै हो।
किनभने दलप्रतिको वितृष्णाको जनमत उहाँले क्यास गर्नुभयो होइन,
क्यास गर्नुभयो, त्यसलाई गलत प्रकारले चाहिँ होइन तपाईँ भनौँ न उहाँहरूले लगेर बहुरामा हालिदिनु भयो। त्यसको चाहिँ उदाहरण भनेको के हो भने नि, मैले तपाईँलाई एकदम विनम्रताका पूर्वक भन्छु, जस्तो दिल्लीमा केजरीवालले जित्छन् वा बिहारमा नीतिश कुमारले जित्छन्, उनीहरूले तपाईँ भन्नुहोस् कैयौँ इन्डियाको होइन प्रान्तमा त्यहाँको नेताहरूले जित्छन्, उनीहरूले जस्तो भन्नुहोस् मान्छेको आधारभूत चिज भनेको घाँस बाँस कपास हो। तपाईँ कुनै मान्छेलाई पहिलो नम्बरमा त खान पर्यो। ल भन्नुहोस् काठमाडौँको बजारमा कुनै पनि खानेकुराहरू, चाहे त्यो चामल होस्, चाहे दाल होस्, चाहे तरकारी होस्, चाहे फलफुल होस्, कुनै पनि बालेन शाहका कारणले 1 रुपियाँ घट्यो भन्ने मलाई प्रमाणित गर्नुहुन्छ भने मैले उहाँलाई होइन उहाँप्रति लगाएको आरोप झुट्टा हुनेछ। कुनै पनि मैले भने पिउने पानीमा आधारभूत भनौँ न पहिलो नम्बरमा त मान्छेलाई पानी चाहिन्छ वा औषधि चाहिन्छ भनौँ न। उहाँले त्यो भाषणमा गरिने बोल्ने कुराहरूको छोडिदिनुहोस्, फल्नो ठाउँमा यति पर्सेन्ट छुटमा चाहिँ भनौँ न खानेकुराहरू पाइन्छ, स्थानीय निकायले यति लगानीमा उहाँहरूलाई चाहिँ भनौँ न त्यस्ता प्रकारका चाहिँ इन्डियामा हुन्छ नि तपाईँ भन्नुहोस्, त्यो प्रकारका चाहिँ सस्ता सामान पाउने खानेकुरा आधारभूत, जस्तो अब लग्जरी सामान सस्तो पाउनुपर्छ छैन मेरो भनाइ। मेरो भनाइ मात्रै के हो भने घाँस बाँस कपास भनौँ न अत्यावश्यक, जस्तो पानी जस्तो चिजहरू होस्, दाल चामल जस्तो चिजहरू होस्, तरकारी जस्तो चिजहरू होस्, ग्यास जस्तो चिजहरू होस्, उहाँका कारणले यति 1 रुपियाँ पनि घट्यो भनेर मलाई प्रमाणित गरिदिनुहुन्छ भने मैले उहाँलाई हेर्ने कुरा गलत हो।
जनताको अत्यावश्यक आवश्यकता।
उहाँले गराइएका केही हजार मान्छेहरूलाई अस्ति खुल्ला मञ्चमा गराइएका ट्रेडिङ बाहेक उहाँले यति हजार मान्छेहरूलाई रोजगारी दिनुभयो र यति हजार मान्छेहरू विदेश पलायन हुनबाट बचे भन्नुहुन्छ भने मैले उहाँलाई हेर्ने कुरा गलत हुन्थ्यो।
उहाँले खुला मञ्चमा दिएको ट्रेडिङ कस्तो ट्रेडिङ हो?
पहिलो नम्बर त उहाँले दिएको त्यो ट्रेडिङ पनि प्रपोगान्डा नै हो, किनभने उहाँले ट्रेडिङ दिइसकेपछि होइन रोजगारी काममा पनि लगाउनु पर्थ्यो होइन, कुनै पनि मान्छे काममा त गएको छैन। त्यसरी खोजेर एकाध मान्छेहरू चाहिँ कुनै ठाउँमा, कुनै होइन पसलमा, कुनै फ्याक्ट्रीमा, कुनै उद्योगमा, कुनै अफिसमा लाग्नु त हिजो पनि लाग्थ्यो, अहिले पनि लाग्छन्। तर उहाँहरूले केही मान्छेहरूलाई ट्रेडिङ गराउने नाममा विदेश जानबाट वा मान्छे होइन तपाईँ भनौँ न बेरोजगार हुनुबाट त रोक्न सक्नु भएन होइन। त्यस्तो खालको चिजहरू चाहिँ छैन। त्यो पनि एउटा खालको चाहिँ लोकप्रियता हो। त्यो लोकप्रियताको लागि केही होइन मिडियाहरू जम्मा गरेर, केही मान्छेहरू जम्मा गरेर हो
बालेन शाहले यस्तो काम गर्नुभयो भनेर त्यसलाई एउटा प्रोपगन्डा वारमा लैजानको निमित्त गरिरहेको देखियो।
त्यसको लागि त्यो गर्नु, त्योभन्दा अरू केही पनि देखिएन।
यो अहिले जसरी तपाईँहरू विस्थापित हुनु नि, योभन्दा पहिला फुटपाथमा साना व्यवसाय गर्नेहरू, मैले एउटा भिडियो हेरेको थिएँ, बिचरा एकजना त्यो बिचरा मकै पोलिरहनु भयो कि एकजना महिला, सानो बच्चा होइन, उहाँलाई त्यो विस्थापित गरेपछि एकदम उहाँ त्यो रोएको पीडा हेर्दाखेरि अत्यन्त भावुक चाहिँ ऊ थियो होइन। यो पहिला पञ्चायतकालमा पनि त यो रत्नपार्क वरिपरिको फुटपाथका व्यवसायीहरूलाई भृकुटी मण्डपमा तपाईँको चाहिँ विस्थापन गरेर त्यसरी चाहिँ हटाइएको थियो। त्यति बेलाका महानगरपालिकाका प्रधान पञ्चहरूले त्यसरी काम गरेका थिए। तर यो तपाईँले अहिले बालेन शाहले गरिरहेको जुन काम छ, यो बालेन शाहले गरिरहेको कामले जुन सर्वसाधारणलाई परेको असर छ, यसप्रति यहाँका मूलधारका मिडियाहरूले ठ्याक्कै नउठाउनु कि अलिअलि पनि नउठाउनुको कारण के होला? ठ्याक्कै अलिअलि त हुन्छ नि, यति कुरा नबुझेको त पक्कै मूलधारका मिडियाहरूले छैनन् होइन?
दुईवटा कुरा छ यहाँ। पहिलो नम्बरमा त होइन, जस्तो हजुरले भने जस्तै हिजो आकाशमुनि उनीहरू कुनै दर्तामा थिएन, कुनै कर तिर्ने थिएनन् र पनि यो देशका नागरिक हुन्। उनीहरू यो देशमा बाँच्नको लागि न्यूनतम प्रकारले मेहनत गरेर आफ्नो बालबच्चा पढाउन वा होइन तपाईँ स्वास्थ्य शिक्षा आदिको लागि उनीहरू अत्यन्तै कठिन अवस्थामा थिए र उनीहरूलाई हटाउँदा समेत पनि हिजो भृकुटी मण्डपमा वैकल्पिक उपाय दिएर मात्रै हटाइएको थियो एक। दोस्रो नम्बरमा जस्तो यहाँको मिडिया मात्रै होइन, ठुला राजनीतिक दलहरू समेत पनि यो वा ऊ नाममा यहाँको सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचारै हो। चाहे तपाईँ भन्नुहोस् न यहाँ धर्मको नाममा होस्, राजनीतिको नाममा होस् वा विभिन्न होइन उसको नाममा होस्, यहाँको सबैभन्दा जटिल अवस्था भनेको चाहे तपाईँ त्यो तपाईँ विभिन्न कार्यालयमा जानुहोस् वा तपाईँ भनौँ न विभिन्न सङ्घ संस्थामा जानुहोस्
होइन, नसा तपाईँको नसा नसामा करप्सन छ, किनभने एउटा कार्यालयको तपाईँको के भन्दाखेरि मुखियादेखि लिएर तपाईँको चाहिँ के भन्दा सिंहदरबारका तपाईँको चाहिँ सचिवहरूदेखि राजनीतिक कर्मीहरू नेपालको नसा नसामा चाहिँ तपाईँको चाहिँ के भन्दा भ्रष्टाचार छ।
हो छ
त्यसमा त कुनै दुई मात्रै रहेन
हो। त्यो भ्रष्टाचारमा यो वा ऊ नाममा सबै सङ्घ संस्था वा मिडिया आदि इत्यादिहरू जोडिएको कारणले, किनभने जस्तो भनौँ न भ्रष्टाचार भनेको सिङ्गो अफिसमा एकजना मान्छेसँग घुस ल्याउनु मात्रै होइन, भ्रष्टाचार भनेको भ्रष्टाचार देखेर वा भनौँ न विभिन्न रूपमा त्यो चाहिँ सुहाउनु पनि एउटा भ्रष्टाचार हो। र दोस्रो कुरो भ्रष्टाचार थाहा हुँदाहुँदै पनि वा त्यो कुराहरू नलेख्नु त्यो पनि भ्रष्टाचार हो। त्यति मात्रै होइन, तपाईँ पत्रिका चलाउने नाममा वा त्यो संस्था अगाडि बढाउने नाममा कुनैसँग चाहिँ त्यसरी पैसा ल्याएर त्यो संस्था चलाउनु पनि भ्रष्टाचार हो। त्यही भएर उहाँहरूले बुझा भने जस्तै एउटा अफिसले घुस तपाईँ एउटा सेवाग्राहीको होइन रङ्गे हात पक्रिनु मात्रै भ्रष्टाचार होइन। त्यो रूपमा त्यो खालको चाहिँ परिपञ्चमा यो वा ऊ मानेमा विभिन्न दल वा सङ्घ संस्था वा पत्रकारहरू जोडिएको कारणले गर्दा, किनभने उहाँहरू चाहिँ त्यो नजोडिएको भए तपाईँ भनौँ न साँच्चै यो देशमा चाहिँ यस्तो प्रकारको अराजकता, यस्तो प्रकारको अतिथि व्यथिति होइन आउने थिएन। त्यो खालको चाहिँ जस्तो मिडियामा त्यो खालको चाहिँ कमजोरी होइन, पैसामा भनौँ न वा विभिन्न प्रलोभनमा होइन त्यसरी जोडिनु वा तपाईँ भनौँ न राजनीतिक दल त्यसरी चाहिँ जोडिनु, विभिन्न भनौँ न देश वा विदेशको विभिन्न पैसामा जोडिनु, त्यो कारणले नै यो व्यथिति आएको र त्यो कमजोरीलाई यिनीहरूले चाहिँ फाइदाको रूपमा ल्याएका हुन्।
होइन। जस्तो तपाईँको युक्रेनमा तपाईँको अमेरिकी खरबपति सिआइएसँग जोडिएका तपाईँको जर्ज सोरोसले जेलेन्स्की जस्ता नेतृत्वहरू उत्पादन गर्नका निमित्त जसरी लगानी लगाएका थिए, नेपालमा पनि जर्ज सोरोसले लगानी लगाएका करिब 4 दर्जन मिडियाहरूको त नाम उनीहरूले नै सार्वजनिक गरेका छन् होइन, उनीहरूकै समाचारबाट तपाईँको हेर्न सकिन्छ। तर नेपालकै प्रेस काउन्सिलमा हेर्ने हो भने पनि कमसेकम क श्रेणीको पत्रिका 10,000 प्रति छापिएको हुनुपर्छ भन्ने छ। तर मलाई कतिपय पत्रिका थाहा छ 1000 प्रति 500 प्रति नछापिने पत्रिकाहरू पनि अहिले क श्रेणीमा छन् होइन। अब यो तपाईँको बहुराष्ट्रिय कम्पनी अथवा जर्ज सोरोसको ओपन सोसाइटी मार्फत चलेका मिडियाहरूको त एउटा प्रश्न हो। तपाईँको के भन्दा यहाँको तपाईँको चाहिँ प्रेस काउन्सिलदेखि लिएर यो जुन यहाँका मिडिया पत्रकार महासङ्घदेखि लिएर यो खालका आफूलाई जनताको सूचना सम्प्रेषण गर्ने आफूलाई स्वतन्त्र पत्रकार भन्नेहरू छन्, यो सबै पङ्क्तिले बालेन शाहलाई एकदमै तपाईँको जस्तो अब यो कस्तो छ भने अब सबै मिडियाहरूले बोकिदिएपछि के हुन्छ भन्दा तपाईँको घरको छोराछोरीमा पनि तपाईँले बालेन शाहको कुनै आलोचना गर्नुभयो भने उनीहरू चाहिँ सुन्न चाहँदैनन्, ए यो फलानु पत्रिकाले यो लेखेको छ, उसले यो लेखेको छ भन्छन्। यो विषयमा ठ्याक्कै उनीहरूले चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ उठाएका छैनन्। अब बालेन शाहलाई एउटा उनीहरूले के भन्दा हिरोको रूपमा चाहिँ प्रस्तुत गरिरहेका छन्। जस्तो तपाईँ त अब 35-36देखि एउटा राजनीतिक जीवनबाट आउनुभएको थियो, बालेन शाह मेयर जितेपछि पहिलोपटक उहाँ सैनिक हेडक्वार्टर जानुभयो, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
पहिलो नम्बर त उहाँ चाहिँ अब के केमा ऊ हुनुहुन्छ होइन, त्यो चाहिँ अब जोडिनु भएको छ, त्यो चाहिँ अब त्यो इतिहासले भोलि बताउँदै जान्छ। तर पनि एउटा कुरा के कुराहरू चाहिँ तपाईँ भन्नु न, यहाँ चाहिँ नेपालमा अहिलेसम्म राजनीतिक दल वा पहुँचमा पुग्ने स्थानीय निकायदेखि माथिल्लो तह समेत पनि विभिन्न चाहिँ होइन तपाईँ उसबाट होइन त्यो चाहिँ उनीहरू चाहिँ शक्ति केन्द्रबाट सञ्चालित छन् भन्ने कुराहरू चाहिँ इतिहासले बताउँदै आएको छ। र पनि उहाँको चाहिँ त्यो एउटा दम्ब छ, त्यो दम्बले उहाँ पनि कतै त्यस्तो त होइन, त्यो कुराहरूमा चाहिँ आशंका गर्ने ठाउँहरू कैयौँ कैयौँ ठाउँहरू छ।
उहाँमा भएको दम्ब कुनै तपाईँको चाहिँ अदृश्य शक्ति केन्द्रको आड भरोसाको दम्ब हो कि?
सम्भावना त किनभने उहाँले स्वयं भन्नुहुन्छ म जनताको सेवा गर्न आएको होइन, काम गर्न आएको भने उहाँको भनेपछि त्योबाट स्वतः सिद्ध के हुन्छ भने उहाँ काम के का लागि, जब जनताको काम हुन्न भने काम के का लागि, काम भने के हो?
ए उहाँले जनताको सेवा गर्न होइन काम गर्न आएको हुनु।
घर भत्काउनु काम, एउटा रोड, एउटा जङ्गलमा ठुलो रोड बनाउने बित्तिकै काम हुन्छ? तपाईँ भन्नुहोस्, उहाँको शैली भनेको एकजना मान्छे लोकसेवा लड्छ, मरण जानी पढ्छ, त्यसपछि सामान्य पानी र चाहिँ चिया खाएर चाहिँ उसले जागिर गर्छ, घुस खान्न, तपाईँ उसलाई 4 बजे तिम्रो जागिर चट के हुन्छ? तपाईँ यही हो नियम।
यही हो तरिका, यही हो सिस्टम। तपाईँ भन्नुहोस् न, एकजना मान्छे व्यवसाय गरिराखेको छ, सबै प्रकारको प्रक्रिया पुऱ्याएर उसले व्यवसाय गरेको, तिमी आजदेखि यहाँ व्यवसाय गर्न पाउन चट। तपाईँ यही हो तरिका, यही हो सिस्टम। उहाँले जानेको नियम के हो, कानुन के हो? उहाँले भन्नुहुन्छ सबै प्रकारका सरकारी भवनमा बस्नु भनेको ललित निवासमा बसेको जस्तो भनेर उहाँको चाहिँ होइन, उहाँको चाहिँ नगरपालिकाको चाहिँ शिक्षा विभागको कैयौँ त्यहाँ कर्मचारीहरूले भन्नुभयो। त्यसो हो भने तपाईँ नियमकै कुरा गर्नुहुन्छ भने पञ्चायती व्यवस्था फाल्ने भनेर कहाँको नियममा लेखाएको थियो? व्यवहार र सिद्धान्त बिचमा कति अन्तर हुन्छ भने तपाईँ बुझ्नुहुन्छ। जनतालाई तडपाएर तपाईँ सत्ता चलाउने, निरङ्कुश प्रकारले सत्ता चलाउने भनेको कहाँको नियममा छ? कहाँको भनौँ न, एकजना सामान्य घरमा बसेको मान्छेलाई 35 दिनको सूचना नदिकन हटाउनु पाइन्न। लाखौँ लाखौँ रुपियाँ भनौँ न लगानी गरेर बसेको मान्छेहरूलाई तपाईँ भनौँ न एकैछिनमा हटाउनुहोस्, तपाईँ व्यवसाय गर्न पाउनुहुन्न। तपाईँले पाल्नुहुन्छ सबै मान्छेहरूका चाहिँ ऊहरू, तपाईँ जनताप्रति उत्तरदायी हुनुहुन्न, म जनता सेवक होइन भन्नुहुन्छ आफै हो भने किन राजनीतिमा आउने? तपाईँ जनताको सेवक होइन भने, जनताको पक्षमा काम गर्नुहुन्न भने, जनतालाई रोजगारी दिनुहुन्न भने तपाईँले गरिएका नाटकहरू केही मिडियालाई ल्याएर, केही मिडियालाई प्रभाव पारेर ल्याएर गरिएका नाटकहरू ती सबै कलाविहीन हुन्छ। तपाईँको त्यो चाहिँ नाटक त्यो सबै उजाड हुँदै जान्छ, त्यो चाहिँ भविष्यले देखाउँछ।
र अब यो बालेन शाहको जुन रूपमा काठमाडौँ महानगरपालिकाको मेयरमा उहाँ उदय हुनुभयो र उहाँको जुन काम गराएको शैली छ र यहाँका मिडियादेखि यहाँका अथवा आफूलाई मूलधारका मिडिया भन्ने, आफूलाई ठुला मिडिया भन्ने, आफूलाई स्थापित पत्रकार भन्नेहरूले जुन रूपमा बालेन शाहको प्रशंसा गरेका छन्, तिनीहरूको र जुन रूपमा तपाईँले काठमाडौँ महानगरपालिकाभित्र अथवा बालेन शाह मेयर भएको महानगरपालिकाभित्र बसेर तपाईँले जुन त्यो पीडा भोग्नुभएको छ, यो त के भन्छ धरती र आकाश बिचको चाहिँ अन्तर भयो नि, यो कुनै।
एकदमै अन्तर। हिजो चाहिँ हिटलरलाई पनि प्रशंसा गर्नेहरू हुन्थे होइन, किनभने त्यो विभिन्न मान्छेहरू पहिलो नम्बरमा त कैयौँ होइन मिडिया वा भनौँ न मान्छेहरू प्रभावमा डरले विभिन्न चाहिँ होइन त्यो खालको चाहिँ डरले पनि होइन मान्छेहरू चाहिँ त्यो खालको चाहिँ देखिन्छ। कैयौँ चाहिँ प्रभाव भनौँ न, प्रभाव भनेको विभिन्न प्रभाव शक्ति त हजुरले भने जस्तै शक्ति केन्द्रबाट पनि प्रभावित हुन सक्छन्, त्यसपछि गएर तपाईँ भन्नुहोस् उनीहरूको डर धम्कीले पनि प्रभावित हुन सक्छन्, त्यस्तो खालको चाहिँ भनौँ आर्थिक प्रलोभनको कारणले पनि हुन सक्छन्, वा उनीहरूको चाहिँ आफ्नो चाहिँ मान्छेहरूलाई केही त्यहाँ भनौँ न जागिरको नाममा वा विभिन्न प्रलोभनमा परेको हुन सक्छन्, त्यो कारणले पनि हुनसक्छ। त्यो मान्छेहरूमा त्यो समर्थन भनेको त तपाईँ भनौँ न मैले भनिहालेँ हिटलरको पनि समर्थक हुन्थ्यो र होइन बालेन शाहको पनि समर्थक हुन्छन्, त्यसमा कुनै दुई मत छैन।
तर अब एक थरी तपाईँको युवाहरू, एक थरी नयाँ पुस्ताहरू त अब तपाईँको चाहिँ बालेन शाहप्रति अत्यन्त आकर्षित छन् कि त्यो नयाँ पुस्तालाई तपाईँले के भन्न चाहनुहुन्छ? विशेष गरेर नयाँ पुस्ता, भर्खरका भाइ बहिनीहरू,
नयाँ पुस्ताहरूमा तपाईँ नयाँ पुस्ताको भाइ बहिनीहरूमा एउटा खालको भ्रम छ। के भ्रम छ भन्नुहुन्छ भन्दाखेरि राजनीतिक दलहरूले केही पनि गर्न नसकेको कारणले उहाँहरूले गलत चिजलाई होइन उहाँहरूले चाहिँ समर्थन गर्दै हुनुहुन्छ। ल भन्नुहोस्, जसको कारणले भोलि तपाईँहरू आफै विदेश पलायनलाई बाध्य पारिएको छ। तपाईँका बाआमा मकै पोलेर वा सानोतिनो काम व्यवसाय गरेर गरेकालाई तपाईँ भन्नु न बुट बजारेर उहाँहरूलाई विस्थापित गरिएको छ होइन। तपाईँहरूलाई पाल्न नसक्ने अवस्था छ, तपाईँको औषधि उपचार गर्न नसक्ने अवस्था छ, तपाईँहरूलाई गाउँमा पलायन गराइएको छ। गाउँ वर्षौँदेखि चाहिँ बाँझा छन्, उजाड छन्, जङ्गली जन्तुको रजाइ छ, त्यो अवस्था छ। तपाईँ गाउँमा गएर बाँच्न सक्नुहुन्न। विदेशमा पनि राम्रो अवस्था छैन, कैयौँ चेलीहरू विदेशमा बिक्री भएका छन्, कैयौँ चेलीहरू चाहिँ होइन तपाईँ भन्नु न एकदमै नारकीय जीवन बिताउन बाध्य छ। कैयौँ चाहिँ होइन युवाहरू चाहिँ तपाईँ विदेशमा, चाहे युरोप होस्, चाहे अमेरिका होस्, चाहे अस्ट्रेलिया, जापान, कोरिया, त्यहाँ अत्यन्तै नारकीय रूपमा चाहिँ बाँच्न बाध्यता छ। र त्यो अवस्था चाहिँ ल्याउनको लागि यस्ता खालका हरकतले चाहिँ भोलि काम गर्छ। तपाईँहरूले चाहिँ दलको चाहिँ विरोधको नाममा वा दलले काम नगरेका नाममा गलत चाहिँ चिजहरूलाई रोज्नुहुन्न र राम्रो चिजहरूलाई समर्थन गर्नुपर्छ र यस्ता खालका हरकतको विरोध गर्न तपाईँहरूको नै सबभन्दा अग्रणी भूमिका हुनुपर्छ। यदि त्यसो गर्नु भएन भने तपाईँहरूले चाहिँ एकैछिनको चाहिँ तपाईँ भनौँ न एकैछिनको लोकप्रियताले भोलिको चाहिँ घातक अवस्था आउन सक्छ भन्ने कुराहरू तपाईँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
जसरी तपाईँको युक्रेनमा जेलेन्स्की जस्ता नेतृत्वका कारण आजको अवस्था युक्रेनी जनताले चाहिँ बेहोर्न बाध्य भइरहेका छन्।
हो युक्रेन
त्यहाँका
हो, तपाईँ भन्नु नि युक्रेनमा तपाईँ त्यत्रो उद्योग धन्दा, गाउँ कल कारखाना साराका सारा एकजना मान्छेको कारणले गर्दा ध्वस्त। वास्तवमा त्यहाँ युद्ध आवश्यकै थिएन। त्यसले गर्दाखेरि एकजना सही मान्छे, सही उम्मेदवार, सही भनौँ न नेता होइन छान्न नसकेको कारणले गर्दाखेरि त्यत्रो चाहिँ भनौँ न एकदम विकसित मुलुक अहिले चाहिँ छेद विच्छेद अवस्थामा छन्। त्यहाँका कैयौँ बा आमाका छोराछोरी छैनन्, कहीँ छोराछोरीका बा आमा छैनन्, कहीँका श्रीमान छैनन्, कहीँका श्रीमती छैनन्। उनीहरूका त्यत्रा संरचनाहरू, उद्योग धन्दा, कल कारखाना, कृषियोग्य जमिन साराका सारा नष्ट भएर गए। त्यो अवस्था यहाँ पनि आउन सक्छ, किनभने तपाईँ हाम्रो देश सानो देश अत्यन्तै जटिल मोडमा छ, ठुला शक्ति केन्द्रको बिचमा छ, शक्तिशाली मुलुकहरूको बिचमा छ र त्योभन्दा नि शक्तिशाली मुलुकले यहाँ आएर तपाईँ भनौँ न उसले चाहिँ एकदमै यी दुईटा मुलुकलाई हेर्नको लागि झन् जटिल अवस्थामा तपाईँ भनौँ न यहाँ राजनीति गइरहेको अवस्था छ। र अहिलेको नयाँ जेनेरेसनले त्यो कुराहरू नबुझ्ने हो भने नि युक्रेन तपाईँ चाहे युक्रेन होस् चाहे कैयौँ मुलुकको चाहिँ अवस्था यहाँ पनि आउन सक्छ।
जस्तो यहाँका मूलधारका मिडियाहरूको पनि ठ्याक्कै मैले यो अहिले युक्रेनको बारेमा, युक्रेनका गतिविधिहरूको बारेमा मैले नेट इन्टरनेटदेखि लिएर विभिन्न पुस्तकहरू मैले हेरिरहेको छु। जसरी यहाँका मूलधारका मिडियाहरूले जस्तो भूमिका निभाइरहेका छन्, जस्तो युक्रेनका मूलधारका मिडियाहरूले जसरी जेलेन्स्की उत्पादन गर्न त्यो खालको भूमिका निभाए र जेलेन्स्कीका कमी कमजोरीहरूलाई उनीहरूले ढाकेर जेलेन्स्कीलाई एउटा हिरोको रूपमा प्रस्तुत गरे, यहाँका मूलधारका मिडियाले पनि ठ्याक्कै त्यही किसिमले गरेका छन्। अथवा महानगरपालिकाका मेयर बालेन शाहका गतिविधिहरू जो जनताको तहसँग जोडिएका र जनतासँग सरकार रहेका विषयहरूलाई यहाँका मूलधारका मिडियाहरूले उठाएका छन्, ती मिडियाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरू किनभने तपाईँहरू चाहिँ अहिले पनि जनताको पक्षमा यदि लेख्नु भएन, यदि बोल्नु भएन भने भोलि चाहिँ होइन चाहे युक्रेन होस् चाहे चाहिँ तपाईँ भन्नुहोस् न इजरायल होस्, विभिन्न चाहिँ अवस्थाको चाहिँ यहाँ स्थिति आउन सक्छ र भोलि चाहिँ त्यो पीडा तपाईँहरू पनि त्यो पीडाबाट चाहिँ उम्किन सक्नुहुन्न। अहिले तपाईँ जति रमाउनु भएको छ, जति विभिन्न प्रभावमा चाहिँ चिजहरू होइन जनताको पक्षमा लेख्नुहुन्न, भोलि चाहिँ त्यो प्रभावमा लेखिएका कुराहरूले यो देश पनि बर्बाद हुन्छ। देश मात्रै बर्बाद हुन्न, हामी आम नागरिक र तपाईँहरू मिडिया वा होइन दलहरू सबै ध्वस्त भएर जानुहुनेछ।
ल, तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो र अहिले काठमाडौँ महानगरपालिकाका मेयरले अहिले जुन रूपमा अब यो स्थानीय तहमा जुन कार्यक्रमहरू चलाउनु भएको छ, स्थानीय व्यवसायी साना व्यवसायीहरूको आफ्नै पीडा छ, तपाईँले महानगरपालिकाका मेयर बालेन शाहलाई यो मिडिया मार्फत के भन्नुहुन्छ?
मैले अहिले पनि होइन तपाईँ लोकप्रिय तरिकाले जसरी जित्नुभएको छ, काम पनि त्यसरी लोकप्रिय तरिकाले नियमसङ्गत र जनताको पक्षमा चाहिँ कम्तीमा पनि यो देशका गरिब जनताको पक्षमा मैले फेरि पनि दोहोऱ्याउँदैछु, तपाईँले गरिएका कामहरू 10-15% मान्छेको पक्षमा होलान्, त्यो त त्यसमा म पनि सहमत छु। तर त्यो भनेको बोरामा पैसा घरमा राख्ने वा जग्गा जमिन भएका वा तपाईँ भनौँ न हिजो होइन त त्यो खालको सम्पन्न मान्छेहरूको पक्षमा होइन, यो देशका 80-85% जनताको पक्षमा ती आँसुमा तपाईँहरूले काम गर्नुहोस्, मान्छेलाई विदेश पलायन हुनबाट जोगाउनुहोस्। साँच्चै हिजो जनताहरूमा नेताहरूप्रति वा राजनीतिक दलप्रति भएको वितृष्णा तपाईँमा मतलब समर्थनमा जनताहरू आएको थिए, त्यसलाई सही प्रकारले चाहिँ तपाईँ अगाडि बढाउनुहोस्। होइन भने तपाईँको भविष्य हिजोका चाहिँ तपाईँ तानाशाही होइन अवस्थाका मान्छेहरू वा दुनियाँको इतिहासमा जसरी तानाशाहहरू बिलाएर गए त्यो चाहिँ तपाईँको पनि हुनेछ। किनभने तपाईँहरूले गरेको, तपाईँले जे सोच्नुभएको छ, केही शक्ति तपाईँ भनौँ न अब बन्दुकको बिच होइन बिचमा बसेर तपाईँले गरेका निर्णयहरू साँच्चै जनताको पक्षमा आएर सोच्नुहोस्, साँच्चै जनताहरू किन त्यसो गरी गरेका छन्, तपाईँ चाहिँ बल्ल सही चाहिँ निर्णयमा पुग्न सक्नुहुनेछ। जनताको मनोविज्ञान बुझेर अगाडि बढ्नुहोस्, हाम्रो पनि सहमत छ। होइन भने तपाईँहरूको सबै प्रकारको हरकतका चाहिँ पक्षमा चाहिँ जनताहरू सहेर बस्न सक्दैनन् र त्यो चिजहरू तपाईँहरू तुरुन्तै सच्याएर जानुहोस्। देश बर्बाद पार्ने, सहकारी बर्बाद पार्ने, जनतालाई चाहिँ होइन मृत्युको मुखमा जाने कैयौँ मान्छेहरू तपाईँको कारणले गर्दाखेरि आत्महत्याको अवस्थामा पुगेका छन्।
तपाईँले यो सहकारीको कुरा गर्नुभएको थियो होइन, यो सहकारीसँग यो कसरी जोडिन्छ बालेन शाहको तपाईँको जुन अहिलेको यो काठमाडौँ महानगरपालिकामा उहाँले फुटपाथदेखि लिएर जस्तो तपाईँहरूलाई पनि विस्थापित गर्ने कुराहरू?
कैयौँ अब जस्तो अहिले ठुला मिडिया वा नेताहरूले उठाए जस्तै केही नेता वा सहकारी वा केही मान्छेहरूले चाहिँ सहकारीलाई बर्बाद पारेको कुराहरू एकातिर छ भने अर्कातिर सानातिना सहकारी डुब्नमा जस्तो हिजो सडकमा मकै पोलेर होस् वा सानातिना कपडाहरू बेचेर होस् वा तरकारी बेचेर होस् वा चना चटपटे बेचेर होस् वा सानातिना व्यापार गरेर दिनको 150, 200, 500 जम्मा गर्ने मान्छेहरू अहिले आम रूपमा पलायन भए। तपाईँ गएर सहकारीको प्रत्येक सहकारीको चाहिँ गएर डाटा हेर्नुहोस्, हिजोको कलेक्सन सबै ती सब बन्द भएर गए।
त्यो बन्द हुने बित्तिकै के भयो भन्दाखेरि सहकारीको पैसाहरू त्यहाँ जम्मा हुन छोड्यो। त्यसरी चाहिँ सानातिना सहकारी डुबे। जस्तो एउटा केही सहकारीहरू 10-20वटा सहकारीहरू मिडियाले उचालेका छन्, ठुला नेताहरूले त्यहाँबाट पैसा ल्याएर ठगेको कुराहरू मात्रै उहाँहरूलाई त्यो हेर्नुभयो। साँच्चै तलका सहकारी डुब्नमा उहाँहरूको स्थानीय निकायका सरकारहरूको गलत प्रकारको काम गराएर मान्छे विदेश पलायन वा रोजगारबाट उनीहरूलाई चाहिँ होइन रोजगारीबाट चाहिँ मुक्ति, रोजगारी गर्न नपाएपछि होइन उहाँहरूले चाहिँ जम्मा गर्न सक्नु भएन। त्यसरी चाहिँ सहकारीहरू विस्थापित भए। त्यति मात्रै होइन, जस्तो उहाँले यी चाहिँ स्थानीय निकायका स्कुलहरूलाई राम्रो बनाउने नाममा स्थानीय निकायमा वा सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरू यहाँबाट पलायन हुँदैछन्, सबै पलायन हुँदैछन्। किनभने उहाँ जसले यहाँ चाहिँ सानोतिनो काम गरेर सरकारी स्कुलमा पढाउनुहुन्थ्यो उहाँहरूलाई स्कुल सुधारको नाममा उहाँहरूले साँच्चै ती बच्चाहरूसहित अभिभावकलाई यहाँबाट खेद्दै हुनुहुन्छ। सहरबाट खेदेर गाउँमा, गाउँमा पनि स्थिति राम्रो छैन, त्यहाँबाट विदेश पलायन, त्यो स्थिति छ।
र तपाईँको यो सन्देश काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र यहाँका मूलधारका मिडियाहरूसम्म पनि पुगोस् र तपाईँले यो समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद।
यसरी तपाईँ भन्नुहोस् न, यहाँको स्थानीय निकायले, हामी स्थानीय निकायकै तपाईँ भनौँ न प्रमुखलाई भेट्न गयौँ, हाम्रो गुनासा राख्न, उहाँले भेट दिनु भएन। शिक्षा विभागमा पठाउनु भयो। शिक्षा विभागमा गुन्डागर्दी शैलीमा उहाँहरूले चाहिँ तपाईँहरू यसरी गरेको कामहरू होइन ललिता निवाससँग जोड्नुभयो। ललिता कहाँको ललिता निवास कहाँ हामीले चाहिँ लाल पूर्जा ल्याएर चाहिँ त्यसरी व्यवस्था गरेको। हामी त उहाँको सम्झौता अनुसार होइन तपाईँ उहाँहरूलाई चाहिएमा 35 दिन अगाडि सूचना दिएर भनेर हाम्रो सम्झौता अटोमेटिक लेखिएको छ। हामीलाई यसरी अन्यायपूर्ण तरिकाले हटाउँदाखेरि होइन क्षतिपूर्ति दिने भन्ने कुराहरू छ। उहाँहरू केही नगरिकन यसरी चाहिँ अन्यायपूर्ण तरिकाले होइन उ गर्नुभयो, हटाउनु भयो। यो चाहिँ दुःख, यस्तो प्रकारको दुःखद कुराहरू होइन ठुला मिडियाहरू हाम्रो कुराहरू सुन्न आउनु भएन। त्यसपछि गएर यहाँको स्थानीय निकाय, स्थानीय सरकारले हाम्रो कुरा सुन्नु भएन। यस्तो अवस्थामा पनि तपाईँहरूले हाम्रो कुराहरू होइन राख्न दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।